यो चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजीको बारेमा हो भन्ने कुरा यहाँले सम्झिनु पर्नेछ, ठिक छ। त्यसपछि अर्को आयो उत्पादन र प्रान्त प्रविधि अथवा पोस्ट अथवा चाहिँ प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत भनेको छ। अब हामी के हो त हुनुहुन्छ भने हामी चाहिँ प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत छौँ, ठिक छ। प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत छौँ र यो प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने प्रीको बारेमा सम्झिनु पर्दा के हो त भन्नुहुन्छ भने बाली काट्नुभन्दा अगाडि गरिने सबै क्रियाकलापहरू प्री हार्भेस्ट टेक्नोलोजी, ठिक छ। त्यो भन्न खोजेको हेर्नुहोस् है। जस्तै आज हामीले मान्नुहोस् 10 बजे बाली काट्दैछौँ हो, 10 बजे हामीले बाली काट्दैछौँ भने 9 बजेर तपाईँले के हो भने 59 मिनटभन्दा अगाडि गरिने सबै क्रियाकलापहरू भनेको के हो त भन्नुहुन्छ भने अनि प्री हार्भेस्ट टेक्नोलोजी, प्री भनेको पहिला गर्ने, ठिक छ। त्यो भनेको के हो त प्री हार्भेस्ट टेक्नोलोजी। तपाईँलाई प्री हार्भेस्ट टेक्नोलोजी परिभाषा के हो भनेर सोध्दैन क्या साथीहरू, तपाईँलाई के भन्न सोध्छ? प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत कुन क्रियाकलाप पर्दछ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त तपाईँले के हो त भने 10 बजे हामी बाली काट्दैछौँ भने 9 बजेर 59 मिनटभन्दा अगाडि गर्ने क्रियाकलाप भनेको कस्तो त भन्नुहुन्छ भने जस्तै गोडमेल गर्नु, सिँचाइ गर्नु, मलखाद राख्नु बुझ्नु भएको छ नि, मल्चिङ गर्नु बुझ्नु भएको छ नि, त्यसपछि अर्को भनेको रोग किराहरूको बारेमा स्प्रे गर्नु विषादीहरू, ठिक छ। त्यसपछि अर्को चाहिँ न्युट्रिएन्ट युज गर्नु, प्रयोग गर्नु, ठिक छ। यिनी सबै के हो त भन्नुहुन्छ भने प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत पर्छन्। तपाईँलाई सोध्छ प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत तलमध्ये कुन क्रियाकलाप पर्छ भनेर सोध्यो भने त्यति बेला यही याद गर्ने के के भने हेर्नुहोस् त, एउटा बाली लगाउनु, अर्को सिँचाइ गर्नु, गोडमेल गर्नु, बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्नु र सिँचाइ गर्नु, मलखादको व्यवस्था गर्नु, अनि त्यसपछि अर्को जोतखन गर्नु, झारपात केलाउनु आदि, ठिक छ। मैले भने बुझाएको छ। त्यो भएर के भने प्री हार्भेस्ट टेक्नोलोजी अन्तर्गत के क्रिया कुन क्रियाकलाप पर्छ भनेर सोध्छ, त्यति बेला माथिका सबै दिन्छ, ढुक्क भएर बस्नु होला। यदि तपाईँलाई के हुँदैन कुन क्रियाकलाप माथिका सबै दिएन भने कुन क्रियाकलाप पर्दैन भनेर सोधिसकेका हुन्छ, कुन क्रियाकलाप पर्दैन भनेर सोधिसकेका हुन्छ। त्यति बेला के हो त भने पोस्ट हार्भेस्ट टेक्नोलोजी कुनै एउटा क्रियाकलाप दिन्छ, यो पर्दैन भन्ने कुरा सम्झिनु पर्यो। अब तपाईँलाई जस्तै भेटनरीका साथीहरूलाई यसलाई जोड्दा के हो त भने भेटनरीको पाँचौँमा यो पाठ्यक्रम पनि छ। अब तपाईँलाई सोध्छ हेर्नुहोस् है, अब हेरौँ है त, तपाईँलाई के हो त भने कहिलेकाहीँ चाहिँ भैँसीबाट दुध उत्पादन गर्नु बुझ्नु भएको छ नि, भैँसीबाट दुध उत्पादन गर्नु के हो भनेर सोध्यो भने त्यति बेला तपाईँलाई दिन्छ प्री हार्भेस्ट अनि पोस्ट हार्भेस्ट दिन्छ। त्यति बेला प्री हार्भेस्ट साथीहरू बुझ्नु भएको छ नि, दुध उत्पादन गर्नु के हो प्री हार्भेस्ट। अब फेरि हेर्नुहोस् है, दुधबाट घिउ बनाउनु, दुधबाट लौनी बनाउनु, दुधबाट अरू कुनै प्रकारमा कन्भर्ट गर्नु के हो भनेर सोध्यो भने पोस्ट हार्भेस्ट भनेको पछि गर्ने, ठिक छ। यहाँसम्म बुझाएको छ। फेरि तपाईँलाई हेर्नुहोस् है, अदुवा उत्पादन गर्ने कार्य के हो भनेर सोध्छ। हेर्नुहोस् है, हामीले त के भन्यौँ त भन्नुहुन्छ भने अदुवा उत्पादन भनेको के हो त भने बाली काट्नुभन्दा अगाडि भने होइन र, ठिक छ। अदुवा उत्पादन गर्नु कार्य के हो भनेर सोध्छ, त्यति बेला प्री हार्भेस्ट के, प्री हार्भेस्ट। अदुवाबाट सुटो बनाउनु के हो भनेर, सुटो भनेको के हो त भन्नुहुन्छ भने अदुवाबाट बन्ने अर्को म्याटेरियल हो, ठिक छ। त्यो के हो भनेर सोध्यो भने पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्तर्गत पर्छ भन्ने कुरा सम्झिनु पर्यो है त, ठिक छ। यसलाई यसरी हेरौँ है त। अब अर्को आयो, अब अर्को के छ भन्नुहुन्छ भने, अब चाहिँ यो पोस्ट हार्भेस्टको कुरा गरेर बुझ्नु भएको छ नि, यो के हो त भन्नुहुन्छ भने यो चाहिँ यहाँ इङ्ग्लिस टर्म भएको छ, यो के अरे यो चाहिँ पोस्ट हार्भेस्ट हो। अब यो पोस्ट हार्भेस्टबाट तपाईँलाई सोध्छ है साथीहरू, पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्तर्गत कुन क्रियाकलापहरू पर्दछन्, पोस्ट हार्भेस्ट टेक्नोलोजी भनेको के हो भनेर सोध्छ। त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने, त्यति बेला के हो भन्नुहुन्छ भने अनि बाली काटिसकेपछि उपभोक्ताले प्रयोग नगरिन्जेलसम्म बिचमा गरिने सबै क्रियाकलापहरू के हो त, बाली काटिसकेपछि उपभोक्ताले प्रयोग नगरिन्जेलसम्म बिचमा गरिने सबै क्रियाकलापहरू के हो भनेर सोध्यो भने पोस्ट हार्भेस्ट टेक्नोलोजी। के साथीहरू, पोस्ट हार्भेस्ट टेक्नोलोजी, ठिक छ। अब तपाईँलाई सोध्छ पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्तर्गत तलमध्ये कुन क्रियाकलापहरू पर्दछ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त, एउटा क्युरिङ गर्ने, अर्को ग्रेडिङ गर्ने, बुझ्नु भएको छ नि, अर्को ट्रान्सपोर्टेसन गर्ने, अर्को प्याकेजिङ गर्ने, अर्को स्टोरेज गर्ने, यही होइन त। त्यो भएर के हो त भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्तर्गत कुन क्रियाकलाप पर्छ भनेर सोध्यो भने अहिले त्यो कुरा आउनेछ, यता कुरा आउनेछ। त्योभन्दा पहिला बुझ्नु पर्यो कि पोस्ट हार्भेस्ट टेक्नोलोजी भनेको के हो भनेर सोध्यो भने बाली काटिसकेपछि उपभोक्ताले प्रयोग नगरिन्जेलसम्म बिचमा गरिने सबै क्रियाकलापहरू पर्दछ भनेर सम्झिन पर्यो। र अर्को हेर्नुहोस् त, यसबाट तपाईँलाई सोध्छ नेपालमा के हो त भन्नुहुन्छ भने नेपालमा वर्षेनी पोस्ट हार्भेस्ट क्षति चाहिँ कति पर्सेन्ट क्षति हुँदै आएको छ भनेर सोध्छ। त्यति बेला के हो त भन्नुहुन्छ भने 20 देखि 25%। यो त के हो त तपाईँले यसरी पनि दियो भने 20 देखि 25 आउनुपर्छ, तपाईँलाई 20 देखि 25 नदिन सक्छ। हेर्नुहोस् है कसरी दिन्छ, थोरै दिमाग लाउनुहोस् त। अब जस्तै तपाईँले हेर्नुहोस् है, 10 हेर्नुहोस् है, 20, त्यसपछि यसरी गरौँ न 15, 20 अनि 25, 30 यसरी दियो हेर्नुहोस् है। मैले लेखाएको छु तपाईँलाई 20 देखि 25 हेर्नुहोस् है। अब तपाईँले यसरी दियो भने हेर्नुहोस् त, अब तपाईँले उल्टोबाट मिन निकाल्नुहोस् त, हेर्नुहोस् त 20 र 25 कति हुन्छ, 45 हुन्छ। अनि त्यसमा डिभाइडेड 2 कति हुन्छ, गर्दा कति हुन्छ त भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि के अरे डिभाइडेड बाई 2 गर्दा कति हुन्छ त भन्नुहुन्छ भने त्यति बेला चाहिँ 22.5 हुन्छ। 22.5 भनेको कति हो साथीहरू, 23 होइन त, 22.5 भनेको 23 होइन त, 23 हुन बित्तिकै के हो त भने त्यति बेला 25% हाल्नुपर्नेछ। के त्यति बेला 25%। यसरी पनि तपाईँले दिमाग लगाउनु पर्नेछ, यो कुरा सम्झिनु है त। र अर्को भनेको के हो त भन्नुहुन्छ भने जस्तै पोस्ट हार्भेस्ट क्षति निराकरण गर्न, पोस्ट हार्भेस्ट क्षति निराकरण गर्न डट डट के हो भनेर सोधेको छ। त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने अनि उत्पादन वृद्धि गर्ने अथवा उत्पादन बढे सर भनेको छ। वर्षेनी के हो त भन्नुहुन्छ भने 20 देखि 25% तपाईँ क्षति भइरहेको छ भने हामीले एटलिस्ट 5% मात्रै रोकौँ न, 5% रोकौँ भने के हो त भने अनि 15 देखि 20 झार्ने भने होइन त, 15 देखि 20 मा झार्दा के हुन्छ भने 5% उत्पादन बढे सर भएन त। तपाईँलाई सोधेको छ पोस्ट हार्भेस्ट क्षति निराकरण गर्न डट के हो भनेर सोधेको छ, उत्पादन बढे सर, उत्पादन घटे सर भनेर सोधेको छ। त्यति बेला उत्पादन बढे सर हो भन्ने कुरा पनि यहाँले सम्झिनु पर्यो। अब योभन्दा तल तपाईँलाई सोध्छ पोस्ट हार्भेस्ट क्षति निराकरण गर्न कस्ता उपायहरू अपनाउनु पर्छ अथवा पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्दर कुन क्रियाकलाप पर्छ भनेर सोधेको छ। त्यति बेला क्युरिङ, प्याकेजिङ, प्रशोधन अनि त्यसपछि अर्को ग्रेडिङ, ट्रान्सपोर्टेसन, स्टोरेज यति क्रियाकलापहरू पर्दछन् भन्ने कुरा पनि सम्झिनु पर्यो। अब तपाईँलाई सोध्छ पोस्ट हार्भेस्ट टेक्नोलोजी अन्दर कुन क्रियाकलाप पर्छ भनेर सोध्यो भने अल दिन्छ, ढुक्क हुनु होला, अल दिन्छ। यदि तपाईँलाई अल दिएन भने के दिन्छ भने कुन होइन भनेर सोधिसकेको हुन्छ, के हुन्छ कुन होइन भनेर सोधिसकेको हुन्छ। त्यति बेला के हो त तिनवटा यहाँको दिन्छ, एउटा चाहिँ पिरीको दिन्छ, त्यो होइन भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ। यसरी हेरौँ है त। अब यो क्युरिङको हेर्नुहोस् त, क्युरिङबाट तपाईँलाई सोध्छ है साथीहरू, बुझ्नु भएको छ नि, क्युरिङबाट तपाईँलाई सोध्छ, क्युरिङबाट तपाईँलाई सोध्छ, त्यो भएर क्युरिङको बारेमा थोरै हेरौँ है त। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ क्युरिङका विशेषताहरू के हो भनेर सोध्छ, बुझ्नु भएको छ नि। त्यति बेला साथीहरूले बाली काट्दा चिस्यानलाई ख्याल गर्ने यसरी दिएको छ, बाली लगाइसकेपछि पाक्ने अवधि विचार गर्ने यसरी दिएको छ, साग पाटेको बजार आवश्यकतालाई ख्याल गर्ने भनेर दिएको छ। प्लस अब तपाईँलाई सोध्या साथीहरू के भनेर सोध्या छ भन्नुहुन्छ भने, तपाईँलाई के भनेर सोध्या छ भन्नुहुन्छ भने, तपाईँलाई चाहिँ के भनेर सोध्या छ भने फलफुल बाली टिप्दा भण्डारण गर्नुपर्ने हो भने, फलफुल बाली टिप्दा भण्डारण गर्नुपर्ने हो भने कति पर्सेन्ट रङ चढिसकेपछि टिप्ने अथवा के हो त भन्नुहुन्छ भने सिधै ट्रान्सपोर्टेसन अथवा सिधै बजारमा पठाउनु पर्ने भने कति भनेर सोध्छ, सिधै बजारमा पठाउनु पर्ने भने 75 र त्यसपछि ढुवा के अरे भण्डारण गर्नुपर्ने हो कति भनेर सोध्यो भने 50% चाहिँ रङ चढिसकेपछि टिप्ने भन्ने कुरा यहाँले विचार गर्नु पर्यो, ठिक छ। त्यसपछि अर्को आयो, अर्को तपाईँलाई क्युरिङको बारेमा अर्को पनि तपाईँलाई सोधेको छ। क्युरिङ विशेष गरी के हो त भन्नुहुन्छ भने जमिन मुनि उत्पादन हुने बालीहरूमा बढी मात्रामा गरिन्छ, ठिक छ, अरूमा गरिँदैन, अरूमा गरियो भने बिग्रिन्छ भने होइन, बुझ्नु भएको छ नि, बढी मात्रामा के हो त भन्नुहुन्छ छ। त्यसपछि तपाईँलाई गाजर दिएको छ, तपाईँलाई मुला दिएको छ, ठिक छ। अब के हो त भन्नुहुन्छ भने यिनी त सबै जमिनमा उत्पादन हुने बाली होइन त, जस्तै मुला, गाजर अनि त्यस प्याज, लसुन, ठिक छ, यो होइन त, सलगम, ठिक छ। हो यिनी सबै के हो त भन्नुहुन्छ भने जमिन मुनि उत्पादन हुने बाली भएको कारणले अरूको तुलनामा बढी मात्रामा गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो, ठिक छ। अब हेर्नुहोस् त, हामीले आलुको कुरा गर्दा आलु त हामीले के हो त भने सिधै ल्याएर हामीले पकाएर त खाइँदैन होला नि त, कम्तीमा सफा त गरिन्छ होला नि त। त्यो भएर के हो त भन्नुहुन्छ भने यसलाई यो तरिकाले विचार गरौँ। अब यो ग्रेडिङबाट तपाईँलाई सोधेको छ है साथीहरू, ग्रेडिङबाट तपाईँलाई सोधेको छ, तपाईँलाई के भनेर सोधेको छ भने सबैको एउटै हो। स्याउको ग्रेडिङ गर्ने आधार के हो, सुन्तला ग्रेडिङ गर्दा आधार के हो, आँपको ग्रेडिङ गर्ने आधार के हो, सेम एउटै हो। उनीहरूले हेर्नुहोस् त, तपाईँलाई सोधेको छ स्याउको ग्रेडिङ गर्ने आधार के हो भनेर सोधेको छ। त्यति बेला एउटै जात, एउटै रङ, रोग किरा नलागेको, एउटै साइज, बुझ्नु भएको छ नि, यसको आधारमा गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो, ठिक छ। त्यसपछि अर्को प्याक गर्ने, यो प्याक गर्दा पनि तपाईँलाई सोधेको छ है, बुझ्नु भएको छ नि, प्याक गर्दा तपाईँलाई सोधेको छ। तपाईँलाई के हो त भन्नुहुन्छ भने अब जस्तै यसबाट के भन्न सोधेको छ भने प्याक गर्दा अनि टोकरी, बुझ्नु भएको छ नि, हामी त टोकरीको क्रेटको कुरा गर्छौँ नि, अनि क्रेटमा प्याक गर्दा कम्तीमा कति चाहिँ केजीसम्म राखिन्छ भनेर सोधेको छ, 20 केजी, साथीहरू टिप्नु होला 20 केजी, अथवा एउटा क्रेटको चाहिँ क्षमता कति हुन्छ के अरे प्याक गर्दा भनेर सोध्यो भने त्यति बेला के हो भने 20 केजी भनेर पढौँ है त। अब यो प्रशोधन कहिलेकाहीँ तपाईँलाई प्रशोधनबाट पनि तपाईँलाई सोध्छ है साथीहरू, बुझ्नु भएको छ नि, प्रशोधनबाट तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने तलका मध्ये पेरिसेबल गुड्स कुन हो, तलका मध्ये नन पेरिसेबल गुड्स कुन हो भनेर सोध्छ। त्यति बेला पेरिसेबल के हो भनेर सोध्यो भने त्यति बेला हेर्नुहोस् त, पेरिसेबल भनेको छिट्टै गल्ने, छिट्टै कुहिने, बुझ्नु भएको छ नि। नन पेरिसेबल भनेको अलिकति लामो समयसम्म रहनेलाई नन पेरिसेबल भन्छ, ठिक छ। अर्को भनेको के हो त भन्नुहुन्छ भने पेरिसेबल फलहरू, बुझ्नु भएको छ नि, पेरिसेबल फलहरू के हो त भने टिपिसकेपछि पनि कन्टिन्यू पाक्छन् भने नन पेरिसेबलहरू के हो त रुखमा जति पाक्छ पाक्छ, बाँकी पछि पाक्दैन, ठिक छ। अब तपाईँलाई सोध्छ, आफै याद गर्नुहोस् त, पेरिसेबल के हो भनेर सोध्यो भने जस्तै आँप, बुझ्नु भएको छ नि, त्यसपछि आँपपछि जस्तै अम्बा, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने अम्बापछि अनि तपाईँले यस्तै तपाईँको चाहिँ अर्को के हो त भने मेवा, ठिक छ। यिनी भनेको के हो त भने पेरिसेबल, ठिक छ। नन पेरिसेबल भनेको के हो त भने लामो समयसम्म रहने बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, अब तपाईँलाई सोधिन सक्छ छिटो बिग्रिने वस्तुलाई कसरी प्रशोधन गर्ने भनेर सोध्यो भने जाम, जेली, अचार बनाएर, ठिक छ। अर्को पशुबाट उत्पादित वस्तुलाई कसरी भनेर सोध्यो भने हेर्नुहोस् त, अनि cold storage, drying, chilling. Drying भनेको के हो त भन्नुहुन्छ भने सुकाउने, चिलिङ भनेको के हो तताउने, ठिक छ। अनि त्यसपछि यसरी प्रशोधन गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो है त। अब यो भण्डारणबाट तपाईँलाई बारम्बार सोधेको छ है साथीहरू, भण्डारणबाट तपाईँले पर्सेन्ट हो, भण्डारणमा तपाईँलाई बारम्बार सोधेको छ। के भन्न सोधेको छ भन्नुहुन्छ भने भण्डारण गर्ने, बुझ्नु भएको छ नि, भण्डारण गर्दा अन्नबालीलाई कति प्रतिशत चिस्यान कायम गरेर भण्डारण गरिन्छ भनेर सोधेको छ, हेर्नुहोस् है। त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने 12 भन्दा माथि मरे पनि नजाने है साथीहरू, के 12 भन्दा माथि नजाने। जस्तै तपाईँले के भनिदिन्छ हेर्नुहोस् है, 10 देखि 12 को रेसियो बनाउने, 10 देखि 12 को रेसियो बनाउने। हामी फरक फरक बालीको फरक फरक हामी पछि नै जान्छौँ, फरक फरक बालीको फरक फरक पछि नै जान्छौँ। अहिले र तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् है, 10, 12, 14, त्यसपछि अर्को 16, दुईको रेसियो दियो भने 12 हान्छौँ। यसरी दियो भने यसरी हान्ने, यसरी दियो भने तपाईँले हेर्नुहोस् है, 10 देखि 12, 12 देखि 14 दियो भने 10 देखि 12 हान्छौँ, यसरी हान्ने। यसरी तपाईँलाई दिएन हेर्नुहोस् है। अब तपाईँले हेर्नुहोस् है, तपाईँलाई 9 देखि 11, 11 देखि तपाईँलाई 13, 13 देखि तपाईँलाई 15 दियो भने मिन निकाल्नु साथीहरू, मैले मिन निकाल्ने तरिका सिकाएको छु। हेर्नुहोस् त, अब 11 र 12 के अरे 13 कति हुन्छ? 24 डिभाइडेड 2 गर्दा कति हुन्छ? 12। यो राइट एन्सर 12 भएन त? यसरी हान्नुपर्नेछ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, खाद्यान्न बाली मेटलमा भण्डारण गर्ने बुझिहाल्नु, यो तपाईँलाई सोधेको छ। हेर्नुहोस् है, भण्डारण गर्दा के हो प्रयोग गरिन्छ भनेर सोधेको छ। आल्मुनियम फस्फाइड, कहिलेकाहीँ आल्मुनियम फस्फाइड रासायनिक नाम हो, सेल्फस, क्विफस, अल्फस भनेको व्यापारिक नाम हो, ठिक छ। त्यो भएर के हो भन्नुहोस्, आल्मुनियम फस्फाइड कति भनेर सोध्यो भने 2 देखि 3 चक्की, ठिक छ। अब यसलाई यो तरिकाले बुझौँ है त। अर्को उत्पादन उपरान्त प्रविधिको महत्त्व कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ है, तपाईँलाई कहिलेकाहीँ सोधिन चाहिँ सक्छ। पोस्ट हार्भेस्ट टेक्नोलोजीको महत्त्व के छ, आवश्यकता के छ भनेर सोध्यो भने केही गर्नु पर्दैन, अलिअलि हेऱ्यो भने पुगिहाल्छ, ठिक छ। त्यसपछि अर्को आयो, बरु यसबाट तपाईँलाई बारम्बार यसबाट सोध्छ, बारम्बार यसबाट सोध्छ। के भन्न सोध्छ भन्नुहुन्छ भने तरकारी बाली टिपिसकेपछि उपभोक्ताले प्रयोग नगर्न्जेलसम्म कति पर्सेन्ट क्षति हुन्छ भनेर सोध्छ, 25 यसरी, ठिक छ। फलफुल बाली टिपिसकेपछि उपभोक्ताले प्रयोग नगर्नेसम्म कति पर्सेन्ट क्षति हुन्छ भनेर सोध्छ, 20%, ठिक छ। अर्को आलु बिउ टिपिसकेपछि प्रयोग नगर्नेसम्म कति पर्सेन्ट क्षति हुन्छ भनेर सोध्छ, 32, ठिक छ। बन्दा कति सोध्यो भने 15.8, काउली कति सोध्यो भने 12.2, अदुवा कति सोध्यो भने 5 देखि 10, अन्नबाली कति सोध्यो भने 20, टमाटर कति सोध्यो भने 22.3। यो एकदम भिभिआइएमपी हो, ठिक छ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा यहाँले सम्झ्यो, ठिक छ। अब यो पनि तपाईँलाई कहिले काहीँ सोधिन सक्छ है साथीहरू, बुझ्नु भएको छ नि। अनि सुन्तला भण्डारण गर्दा टेम्परेचर कति चाहिन्छ सोध्यो भने 4 देखि 7, ठिक छ। सापेक्ष आर्द्रता कति 90 देखि 95, अनि त्यसपछि अरू कति हप्तासम्म राखिन्छ 2 देखि 4, यसरी, ठिक छ। यो तापक्रम भनेको यो तापक्रम यो सापेक्ष आर्द्रतामा यतिसम्म राखिन्छ भने हो। अर्को स्याउको यो तापक्रममा कति राखिन्छ, स्याउ भण्डारण गर्दा टेम्परेचर कति चाहिन्छ सोध्यो भने 4 डिग्री सेन्टिग्रेड, सापेक्ष आर्द्रता कति 90 देखि 95, अनि कति महिनासम्म 1 देखि 2 महिनासम्म, यसरी तपाईँलाई सोध्छ क्या। अर्को केराको कति भनेर सोध्यो भने टेम्परेचर 13 देखि 15, सापेक्ष आर्द्रता कति 90 देखि 95, र कति सोध्यो भने 1 देखि 4 हप्ता, ठिक छ। सेम मोडेल। अब अम्बा, किवी, आँप, यो सब सेम मोडेल, ठिक छ। अब तपाईँले चाहिँ यति चाहिँ पढिदिनु पर्नेछ, ठिक छ। मैले चिन्ह लागेको भरि तपाईँले चिन्ह लागेको भरि तपाईँले यति चाहिँ पढ्नु पर्नेछ भन्ने कुरा पनि सम्झिराख्नु पर्यो। यसबाट पनि तपाईँलाई सोध्छ, ठिक छ। अनि पोहोर साल प्याजको भनेर सोधेको छ, यही तरिकाले सोध्छ है त। अब यो संक्षिप्त जानकारी चाहिँ नसोध्ने कुरै भएन, बुझ्नु भएको छ नि। संक्षिप्त जानकारी चाहिँ नसोध्ने कुरै भएन। हेर्नुहोस् त, तपाईँलाई यो अगाडि मैले पहिला भनेको छु, अन्नबाली भण्डारण गर्दा कति पर्सेन्ट चिस्यान कायम गर्नुपर्छ भनेर सोध्छ, त्यति बेला 12%, ठिक छ। अब हेर्नुहोस् त, सुन्तला कहाँ भण्डारण गरिन्छ भनेर सोधेको छ, बुझ्नु भएको छ नि। सुन्तला कहाँ भण्डारण गरिन्छ भनेर सोधेको छ, सेलार स्टोरमा। कहाँ? सेलार स्टोरमा, ठिक छ। यो तपाईँलाई सोधेको छ। आलु भण्डारण गर्ने ठाउँलाई के भनिन्छ भनेर सोधेको छ, आलु भण्डारण गर्ने ठाउँलाई के भनिन्छ भनेर सोधेको छ, रस्टी स्टोर, ठिक छ। अर्को फलफुल भण्डारण गर्दा कति पर्सेन्ट सापेक्ष आर्द्रता अथवा चाहिँ रिलेटिभ ह्युमिडिटी कति भनेर भनेको छ नि, त्यति बेला के हुँदा हुनुहुन्छ भने सापेक्ष आर्द्रता कति भनेर सोध्यो भने 90%, टेम्परेचर कति भनेर सोध्यो भने 8 देखि 10 डिग्री सेन्टिग्रेड, ठिक छ। यो तपाईँलाई सोधेको छ। रस्टी स्टोर सेलार स्टोर मध्ये के अरे कहाँ बनाइन्छ भनेर सोधेको छ। रस्टी स्टोर सेलार स्टोर बनाउँदा सबभन्दा बेस्ट जग्गा कुन हो भनेर सोध्यो भने त्यति बेला उत्तरी मोडा भएको ठाउँ, कहाँ? उत्तरी मोडा भएको ठाउँ, ठिक छ। यो पनि तपाईँलाई सोधेको छ। सेलार स्टोरमा कति समयसम्म सुन्तला भण्डारण गरिन्छ भनेर सोधेको छ, त्यति बेला साथीहरू 3 महिनासम्म, कति? 3 महिनासम्म, ठिक छ। अर्को भण्डारण गरेको यो पनि तपाईँलाई सोधेको छ। भण्डारण गरेको फलफुलमा कति पर्सेन्ट क्षति हुने गरेको छ भनेर सोधेको छ, त्यति बेला 20 देखि 30, ठिक छ। अर्को थोक तथा खुद्रा व्यापारले, यो पनि तपाईँलाई सोध्छ है, थोक तथा खुद्रा व्यापारले कुन भण्डारण प्रयोग गर्छ भनेर सोध्यो भने शून्य शक्ति भण्डारण, ठिक छ। अर्को चाहिँ सेलार स्टोर कहाँ बनाइन्छ भनेर सोध्यो भने 1500 देखि 3000 मिटरसम्म उचाइमा भएको अनि ठिक छ, उचाइमा बनाउन सकिन्छ, ठिक छ। अर्को छिटो बिग्रिने वस्तुहरू माछा मासु दुधलाई कहाँ भण्डारण गरिन्छ भनेर सोध्यो भने शून्य शक्ति भण्डारणमा कति भनेर सोध्यो भने 2 देखि 3 हप्तासम्म, ठिक छ। अदुवालाई कति भनेर सोध्यो भने 65 देखि 75, सापेक्ष आर्द्रता कति, के अरे, सापेक्ष आर्द्रता कति भनेर सोध्यो भने 65 देखि 75, टेम्परेचर कति सोध्यो भने 12 देखि तपाईँलाई सोधेको छ। तपाईँलाई अदुवालाई कति समयसम्म भण्डारण गर्न सकिन्छ भनेर सोधेको छ, 5 देखि 6, कति साथीहरू? 5 देखि 6 महिनासम्म, ठिक छ। अर्को स्याउ नासपाती कहाँ भनेर सोध्यो भने सेलार स्टोर, यो सोध्ने क्वेसन हो। त्यसपछि अरू के हुँदा हुनुहुन्छ भने यो सेलार स्टोर बुझ्नु भएको छ नि है, तपाईँलाई के हो भने सेलार स्टोर बुझ्नु भएको छ नि, सेलार स्टोर हो। अनि सेलार स्टोर भण्डारण गर्दा चाहिँ भित्री तापक्रम कति भनेर सोध्यो भने 8 देखि 12, 90, यो त मैले अगाडि पनि भनिहालेँ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने सेलार स्टोरमा सुन्तला कति साथी, अब तपाईँलाई यसरी दिन्छ है, सेलार स्टोरमा कति समयसम्म भण्डारण गरिन्छ सोध्यो भने
मैले भन्नु खोजेको त्यस पछाडि चेन्ज नगर्नु है भन्नु खोजेको कि यस्तो स्लाइड चेन्ज नगर्नु है, कालो आउँछ भन्नु खोजेको।
भन्नाले ए ल ल सुरु गरौँ।
केही छैन, निभाउने बेला भएको थियो।
अब के हो त भने सेलार स्टोरमा कति सोध्यो भने 3 महिनासम्म, कति 3 महिनासम्म यसरी दियो भने 1 2 3 4 महिना सोध्यो भने 3 महिना यसरी दिएन भने हेर्नुहोस् है, 30 देखि 60 दिन, अर्को 60 देखि 70 दिन भनेर सोध्यो भने के अरे 60 देखि 90 दिन सोध्यो भने 60 देखि 90 दिन यसरी, ठिक छ।
रस्ट स्टोभ बनाउँदा पहाडी कहाँ बनाइन्छ भनेर सोध्यो भने समुद्र सतही 2000 मिटरसम्म हो भने यदि जग्गा उत्तरी मोडा छ भने 1500सम्म पनि बनाउन सकिन्छ है त। अर्को चाहिँ मासु तथा माछालाई कहाँ बनाउँछ, ड्राइङ गरेर, फ्राइङ गरेर, त्यसपछि अर्को चाहिँ भुटेर, चिस्यान फ्रिजिङ गरेर, स्मोकिङ गरेर संरक्षण गरिन्छ, ठिक छ। तपाईँलाई सोध्छ है साथीहरू, उन्नत बिउको प्रयोगबाट कति पर्सेन्ट उत्पादन वृद्धि हुन्छ भनेर सोध्छ, 20 देखि 25, ठिक छ। त्यसपछि अर्को चाहिँ यो पोस्ट हार्भेस्ट हो, यो बुझ्नु भएको छ नि, यो पोस्ट हार्भेस्टबाट हो, यो पोस्ट हार्भेस्ट हो है साथीहरू, बुझ्नु भएको छ नि। पोस्ट हार्भेस्ट क्षतिबाट नेपालमा कति 20 देखि 25 अगाडि मैले भनिहालेँ। मुसाले कति पर्सेन्ट क्षति गर्छ भनेर सोध्यो भने 7 देखि 10%, ठिक छ। बाली कटानीको क्रममा कति सोध्यो भने 2 देखि 7% क्षति हुन्छ। बिउ भण्डारमा कति 4 देखि 5, ठिक छ। रोगबाट औसत कति पर्सेन्ट क्षति हुन्छ भनेर सोध्यो भने 14%, ठिक छ। अब पोस्ट हार्भेस्टबाट यति पढ्यो भने अनि पुगिहाल्छ, अनि यसमा चाहिँ केही पनि गर्नु पर्दैन, ठिक छ। यति पढ्नु होला, ढुक्क भएर क्वेसन यतिबाट आउँछ, यही तरिकाले गरौँ है त।